अध्यात्म के हो र अध्यात्मले के गर्न सक्छ? भगवान श्री कृष्णले विद्याहरूमा म अध्यात्म विद्या नै हुँ भनेर किन भन्नुभयो? यस विषयमा अलि अझ गहिरो जाउँ, हामी अझ गहिरो हेरौँ। विभिन्न प्रकारका विद्यामध्ये अध्यात्म विद्याले नै मनुष्यलाई तृप्ति दिन सक्छ। अध्यात्म विद्याले नै मनुष्यलाई सारा समस्याको समाधान दिन सक्छ र अन्तिम मुक्ति पनि दिन सक्छ। यो कसरी सम्भव होला, यसलाई हेरौँ। हामीले हेऱ्यौँ भने नि यो पुरै ब्रह्माण्ड, समूचा ब्रह्माण्ड एउटा सत्यको प्रवाह हो। सूर्य आफ्नो बाटोमा हिँड्छन्, ग्रह तारा नक्षत्रहरू आफ्नो बाटोमा हिँड्छन्, पृथ्वीको आफ्नो बाटो छ हिँड्ने। यहाँ सबै कुराको आफ्नो मार्ग छ, सबै कुराको आफ्नो नियम छ। यहाँ सबै कुरा जे पनि छन् यो सबै नियमले भइरहेको छ, जुनलाई ऋषिहरूले ऋत भन्नुहुन्छ। यहाँ नियम बाहेक केही पनि छैन र सबै प्रकृतिका हरेक अवयव, ब्रह्माण्डका हरेक अवयवहरू, ब्रह्माण्डका हरेक अंशहरू, हरेक अङ्गहरू एउटा अनुशासनमा हिँडिरहेका छन्, एउटा अनुशासनमा हिँडिरहेका छन्। यहाँ जहिले जे हुनुपर्ने तहिले त्यही भइरहेको छ। र यहाँ अर्को रमाइलो कुरा हामी देख्न पाउँछौँ, त्यो के हो भने कसैले आएर अराइरहेको छैन। कसले अरायो होला बिहान यति बजे तिमी उठ्नु है, सूर्य तिमी उदाउनु भनेर कसले अरायो होला? कसले आएर पन्छीहरूका चराचुरुङ्गीका कानमा अलार्म घडी बजाइदियो होला र बिहान उठ्छन् होला त? कसले आएर बजाउँछ होला? कसले भन्छ होला कि बादलहरूलाई अब मेघ बनेर बर्सियो भनेर? कसले दिन्छ होला आदेश? कहाँ छ आदेश? पानीको एउटा थोपा पनि तल बग्छ। कुनै पानीको थोपाले आग्रह गर्दैन कि मलाई आज उड्न दिनुहोस्, आकाशतिर जान्छु, मलाई नछोड्नुहोस् तलतिर। ऊ आकाशतिर जानै चाहन्न। आकाश त जान्छ, उसलाई थाहा छ, आकाश त ऊ आकाशगामी हो, आकाश नै पुग्नु छ, आकाशमै पुग्नु छ उसलाई। तर पानीको थोपाले के भन्छ, पहिले मलाई सबैभन्दा तल जान चाहिँ दिनुहोस्, पृथ्वीको पनि खाल्डोमा जान दिनुहोस्, त्यहाँ गएँ भने मैले मेरो मूल थलो भेटाउँछु, मैले समुद्र भेटाउँछु, सागर भेटाउँछु। र एक दिन सागरलाई मैले भेटेँ भने त सागरको छातीमा मेरो छाती मिलाएर नाच्दै नाच्दै कुनै दिन सूर्यको किरणमाथि चढेर, सूर्यको किरणलाई घोडा बनाएर म माथि आकाशका मेघसम्म पनि पुग्न सक्छु र फेरि म यहीँ फर्केर आउँछु। कसले भन्यो होला त्यो पानीको थोपालाई कि तल बग? कसले भन्यो होला? अर्को पनि रमाइलो देख्न पाइन्छ यहाँ। केही पनि कुराको क्षय हुँदैन, क्षति हुँदैन, केही पनि कुराको नाश हुँदैन। हिजो अस्तिसम्म कोही एउटा व्यक्ति थियो, जिउँदो जाग्दो व्यक्ति थियो, केही धन सम्पत्ति कमाएको छु भन्थ्यो, केही मान मर्यादा छ भन्थ्यो, उसको मृत्यु भयो र मृत्यु भएपछि उसलाई लगेर जलाए कि गाडे, जलाए पनि जुन खरानी हुन्छ त्यो अद्भुत मल हुन्छ, गाड्यो भने त यसै मल हुने नै भयो। अब त्यहाँ विभिन्न प्रकारका तरकारी इत्यादि फल्छन्, वनस्पतिहरू फल्छन्। त्यही व्यक्तिको शरीरबाट वनस्पति भनेको भन्ने थाहा हुँदैन, उसका छोरा नातिले खाइरहेका हुन्छन्। उनीहरूलाई के थाहा कि हजुरबालाई खाइरह होलान् भनेर, हजुरआमालाई खाइरह होलान् भनेर। हामीले खाने आफ्नै पिता पुर्खालाई हो, तरकारीहरूमा खाने अरू के हो हामीले खाने? कहाँ खान्छौँ? अरू के खान सक्छौँ हामीले? हामीसँग छ के अरू? केही नयाँ कुरा छ खाने यहाँ? हामीले जे खाइरहेछौँ हाम्रै बितेको हिजोलाई खाइरहेका छौँ र हाम्रो भोलिले हामीलाई खानेछ, यसै गरिकन। र यो जुन जीवनको परम विज्ञान छ, परम नियम छ, जुन नियम अकाट्य छ। किन अकाट्य छ? कोही एउटा व्यक्ति बसेर कुनै एउटा ईश्वर वा कुनै एउटा शासक यो पुरा समूचा ब्रह्माण्ड एउटा विधिले चलिरहेको छ। यहाँ शासक नै छैन, अराउने कोही पनि छैन। अराउने भएको त उसको कुनै दिन उसलाई पनि ढिलो हुन्थ्यो होला, घरमा श्रीमतीसँग झगडा हुन्थ्यो होला, श्रीमानसँग झगडा हुन्थ्यो होला, बच्चा बच्चीलाई स्कुल पुऱ्याउनु पर्ने हुन्थ्यो होला आफ्नै।
उसको केही निजी कुरा हुन्थ्यो होला, बुढेसकाल लाग्थ्यो होला र ऊ बुढो हुन्थ्यो होला, बुढो भएको कारणले सूर्यलाई अराउन छोड्थ्यो होला, सूर्यलाई अराउन छोडेको कारणले प्रलय हुन्थ्यो होला। तर त्यस्तो पनि छैन, यो त चलिरहेको छ, अरबौँ अरबौँ वर्षदेखि चलिरहेको छ, अरबौँ अरबौँ कहिलेसम्म चल्छ कसैलाई पनि थाहा छैन। एउटा नियम बिना कुनै ड्राइभर, बिना कुनै सवारी चालक गुडिरहेको यो महासवारी, गुडिरहेको यो महावाहन, महायान, यो ब्रह्माण्ड हो, जसको भित्र कोही पनि छैन र पनि सबै कुरो चलिरहेको छ। यो महानियमको अध्ययनलाई नै अध्यात्म भनिन्छ। र यो अध्यात्म एउटा नियमको व्याख्या हो। अध्यात्मले के गर्छ? ब्रह्माण्डको महानियमलाई सर्लक्क बुझ्ने र अभिव्यक्त गर्ने प्रयास गर्छ। र त्यो मात्रै होइन, अध्यात्मको सम्पर्कमा जो जो आउँछन् ती सबैलाई यो महानियमको रहस्य खोलिदिन्छ, महानियमको रहस्य खोलिदिन्छ। त्यसो त एउटा प्रयोगशालामा भएको वैज्ञानिकले पनि त्यही नियमलाई खोजिरहेको छ। ध्यान दिनु होला, यहाँ भएका हरेक कुराहरू त्यही महानियमको खोजी हुन्, यहाँ केही पनि फरक छैन। एउटा वैज्ञानिकले कुनै व्यक्तिको शरीरमा रोग लागेको सानो एउटा अङ्गको बायोप्सी गरेर खोजिरहेको होला, त्यसभित्र के के कीटाणुहरू छन्, के रोग छ भनेर। फेरि खोजेको त्यही महानियम नै हो, रोग कसरी लाग्छ, यसमा कसरी लाग्यो भनेर खोजे हो। अथवा अर्को वैज्ञानिकले कुनै अणुहरूमा खोजिरहेको होला, कुनै पार्टिकलमा खोजिरहेको होला, उसले पनि त्यही महानियम खोजेको, तर कसरी खोज्दैछ? बिस्तारै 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 खोज्दैछ, यो गोरुगाडाको गतिमा खोज्दैछ। अध्यात्मले के गर्छ? गोरुगाडाको गतिमा होइन। अध्यात्मको खोज्ने तरिका, खोज्ने शैली, अनुसन्धान गर्ने, रिसर्च गर्ने तरिका फरक हुन्छ। विज्ञानको रिसर्च गर्ने तरिका भौतिक वस्तुहरूमा हुन्छ। भौतिक वस्तुहरूमा खोज्छ विज्ञानले, र भौतिक वस्तुहरूमा खोज्ने भएको भएर भौतिक वस्तुहरूको बारेमा गहिरो कुरा त उसले पत्ता लगाउला, तर जसले खोज्छ त्यो वैज्ञानिक आफै दुखी भइरहन्छ जिन्दगीभर। वैज्ञानिकको दुःख जाँदैन भौतिक पदार्थको खोजीले। भौतिक पदार्थभित्र रहेको सत्यको खोजीले वैज्ञानिकभित्र रहेको सत्य उद्घाटित हुँदैन। ऊ फेरि आफ्नो जीवनको पीडामा जस्ताको तस्तै रहन्छ। ऊ अरू कुरामा, बाहिरका भौतिक विषयहरूमा प्रकाश देखाउने प्रयास गर्छ, त्यहाँ त्यसलाई प्रकाशित गर्ने प्रयास गर्छ, आफू अन्धकारमा बस्न राजी रहेर। ध्यान दिनु होला, विज्ञानको खोज के हो? आफू अन्धकारमा रहेर बाहिरको संसारमा प्रकाश कहाँ कहाँ छ भनेर हेर्ने खोज। आफूभित्र त त्यही चिन्ता, त्यही तनाव, त्यही अशान्ति, त्यही दुःख, जीवनका झन्झट, तिनै पीडाहरूभित्र पनि परिव्याप्त हुन्छ। र अर्को रमाइलो घटना पनि घट्छ कि साधारण संसारको खोजमा। त्यो घटना के हो भने केही पनि कुरा खोज्यो भने त्यसको अन्त्य कहिले पनि आउँदैन। किनभने मैले अरू कुनै वस्तुको भित्र खोजिरहेको छु भने त्यसको कति गहिराइ छ मलाई कहिले पनि थाहा हुँदैन। त्यसकारणले विज्ञानका नियमहरू परिवर्तन भइ नै रहन्छन्, भइ नै रहन्छन्। र हामी केही बेर अगाडि भन्दै थियौँ कि हिजो आज त एक साता पनि टिक्दैनन् विज्ञानका नियमहरू, कि बस नयाँ आइ नै हाल्छ। विज्ञानमा नयाँ संशोधन आउँछ, नयाँ संशोधन आउँछ। तर यसको ठिक विपरीत अध्यात्मले के गर्छ त? अध्यात्मले पनि पर्दा उठाउँछ, अध्यात्मले पनि अन्धकार उठाउँछ, तर कुनै भौतिक विषयहरूबाट होइन। त्यो वैज्ञानिकले प्रयोगशालामा, वैज्ञानिक प्रयोगशालामा, लेबोरेटरीमा जुन भौतिक विषय खोज्दैछ त्यसबाट अन्धकारको पर्दा उठाउँदैन। अध्यात्मले आफूभित्रबाट अन्धकारको पर्दा उठाउँछ, आफैभित्रबाट। किनभने अध्यात्मलाई के थाहा छ त भन्दा म आफूभित्रबाट पर्दा उठ्यो भने त्यसपछि मेरा आँखा जसरी खुल्छन् अनि सबै कुराको सत्य म जस्ताको तस्तै देख्न सक्छु। म अन्धकारमा बाँचिराखेँ, दियो मुनि अँधेरो भइराख्यो भने म जतिसुकै बाहिर प्रकाशको खोजी गरौँ, म मेरा अन्धकारले भरिएका आँखा या बन्द आँखाले मात्रै प्रकाशको खोजी गरिरहेको हुन्छु। यो करिब करिब सत्य हुन्छ। त्यसकारणले विज्ञानका सत्यहरूलाई अध्यात्मले करिब करिब सत्य भन्छ, अप्रोक्सिमेट ट्रुथ्स भन्छ, ट्रुथ भन्दैन कहिले पनि। किनभने त्यो सत्य त त्यो जुन कहिले परिवर्तन हुँदैन। अर्को वैज्ञानिकले नयाँ कुरा खोज्छ, परिवर्तन भइहाल्छ भने त्यो सत्य होइन, त्यो त अप्रोक्सिमेट ट्रुथ थियो। त हिजोआज वैज्ञानिकहरूको बिचमा एउटा मजाक पनि चल्छ। त्यो मजाक के हो भने नि, हप्ता दिनको सत्य भन्छन् उनीहरूले, सत्य भन्दैनन् वैज्ञानिकहरूले पनि, ट्रुथ फर the week भन्छन्। हामी कोटेसन अफ the week भन्छौँ नि, कोट अफ the day भन्छौँ नि। ठिक त्यसै गरी उनीहरू ट्रुथ अफ the week भन्छन् अथवा ट्रुथ अफ the month भन्छन्। अथवा अर्को मजाक पनि छ, this is true until it is proved false. असत्य हो भनेर प्रमाणित नगरिन्जेलसम्मको लागि यो सत्य भनेर प्रस्ताव गर्छ कुनै नि वैज्ञानिकले। हामीले हिजोआजको वैज्ञानिकका लेखहरू हेरौँ त कहीँ पनि यो परम सत्य हो भनेर कहीँ पनि आग्रह हुँदैन। कमसेकम यति इमान्दारिता छ वैज्ञानिकहरूमा कि यिनीहरू वादमा भरोसा गर्छन्, वितण्डा र जल्पमा भरोसा गर्दैनन् धेरै। अलिअलि वादको केही छाया त्यहाँ आउन थाल्छ। अध्यात्म के भन्छ भने यदि बाहिरका विषयहरूमा मैले खोज्न थालेँ भने त्यो एउटा कुनै पनि विषय मैले फुलको बारेमा अध्ययन गर्न थालेँ भने फुलको प्राणमा त छिर्न सक्दिनँ म। मलाई भित्र कतै दुख्छ, कहाँ दुख्यो भनेर काटेर मलाई कसैले केही भन्यो, मेरो चित्त दुख्यो, मलाई काटेर चित्त कहाँनिर दुख्यो भनेर घाउ खोज्यो भने फेला पर्छ। त्यसै गरी त्यो फुललाई के भइरह होला कहिले पनि थाहा हुँदैन बाहिरबाट खोजेर, न त्यो बालुवाको कणलाई के भइरह होला कहिले थाहा हुन्छ, न त्यो रोग लागेको अङ्गलाई के भइरहेको होला कहिले नै पुरै थाहा हुन्छ। पुरै त कहिले पनि थाहा हुँदैन। भौतिक विज्ञान जहिले सुकै अपूर्ण विज्ञान नै रहनेछ, त्यसले पूर्णता पाउने कुनै सम्भावनै छैन, त्यो असम्भावना हो। किनभने वैज्ञानिक त्यो विषयको छातीमा प्रवेश गर्ने सक्दैन, त्यसको हृदयमा प्रवेश गर्ने सक्दैन, त्यसको अन्तरात्मामा प्रवेश गर्ने सक्दैन, त्यसको भित्री चेतनामा प्रवेश गर्नै सक्दैन कहिले पनि। त्यो चेतना, त्यसको अन्तरात्मा सदा वैज्ञानिकबाट अछुतो रहन्छ। त्यसकारणले भौतिक विज्ञानको सदा सिमाना छ, सदा सिमाना छ। त्यसकारणले पनि भन्ने होला कि ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। विज्ञानलाई रुनु बाहेक अन्तमा कुनै विकल्प छैन, कुनै विकल्प छैन विज्ञानलाई। किनभने वैज्ञानिकलाई एक न एक दिन थाहा लाग्छ कि मैले जतिसुकै नवीनतम खोज गरौँ न, यो केही दिनको लागि मात्रै सत्य हो, यो आत्यन्तिक सत्य कहिले पनि हुन सक्दैन, एब्सोल्युट ट्रुथ कहिले पनि हुन सक्दैन, the ultimate truth कहिले पनि हुन सक्दैन, कहिले पनि हुन सक्दैन। त्यसकारणले अध्यात्म गलत ठाउँबाट प्रारम्भ नै गर्दैन। विज्ञानले जुन गल्ती गर्छ अध्यात्मले त्यो गल्ती पटक्कै गर्दैन। अध्यात्मले के गर्छ? सारा ब्रह्माण्डको अध्ययन आफ्नो ठाउँमा छ, म पनि ब्रह्माण्डको एउटा अंश हुँ भने मलाई जे हुन्छ पक्का पनि ब्रह्माण्डमा त्यही नै हुन्छ, त्योभन्दा बाहेक केही पनि हुँदैन। त अध्यात्मले आफूभित्र खोज्छ। वैज्ञानिक त वैज्ञानिक विधि हो, अध्यात्मको विधि त महावैज्ञानिक विधि हो, सुपर साइन्स हो अध्यात्म, महावैज्ञानिक विधि हो। तर कस्तो प्रकारको विधि भने यसले परबाट पर्दा हटाउँदैन, सोबाट पर्दा हटाउँछ, आफूभित्र खोज्छ। एउटा अध्यात्मको वैज्ञानिकले कोही पनि व्यक्ति ध्यान गर्न बसेको छ भने यो व्यक्ति वैज्ञानिक हो, आफूभित्र खोजिरहेको छ के हुन्छ, मभित्र जे हुन्छ पदार्थमा पनि त्यही हुन्छ भन्ने उसलाई कुनै दिन थाहा लाग्छ। अब र कसरी उसले आफूभित्र खोज्छ, आफूभित्र अझभित्र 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 छिर्दै जान्छ, छिर्दै जान्छ, जबसम्म अन्तिम सिमाना आउँदैन। जबसम्म भित्र खोज्न केही शेष रहन्छ तबसम्म खोजिरहन्छ। अध्यात्मको साधकले प्याजका बोक्राहरू उक्काए झैँ आफूलाई उप्काएको उप्काइ गर्छ। अब ध्यानको छिनोले आफूभित्र वार गरेको गरे गर्छ।
आफूलाई खोतल्दै जान्छ, खोतल्दै जान्छ, खोतल्दै जान्छ, नयाँ नयाँ सत्य पत्ता लगाउँदै जान्छ उसले आफ्नो बारेमा। र मेरो बारेमा जे सत्य छ ब्रह्माण्डको बारेमा पनि त्यही सत्य हुनुपर्छ, किनभने ब्रह्माण्डकै ऊर्जाको एउटा अंश हुँ म, एउटा अङ्ग हुँ म, एउटा अङ्ग हुँ म, म भिन्न होइन। र खोज्दै जान्छ त्यो एउटा अन्तिम बिन्दु जहाँ खोज्न केही शेष रहँदैन, जहाँ सबै खोजहरू सकिन्छन्, जहाँ खोज्नेवाला व्यक्ति पनि रहँदैन, खोजी पनि शेष रहँदैन। त्यो ज्ञानको पराकाष्ठामा केवल अध्यात्म पुग्न सक्छ। अध्यात्म जुन ज्ञानको गहिराईमा र ज्ञानको उचाइमा पुग्न सक्छ, त्यो गहिराई र त्यो उचाइमा भौतिक विज्ञान वा अरू कुनै पनि विज्ञान कहिले पनि पुग्न सक्दैनन्। तर अध्यात्मको साधकले, अध्यात्मको वैज्ञानिकले जे कुरा खोज्छ त्यसको प्रत्यक्ष असर बाहिर देखिँदैन, किनभने उसले आफूभित्र पत्ता लगायो, भित्रबाट ऊ परिवर्तन हुन्छ। वैज्ञानिकले केही पनि कुरा खोज्यो भने वस्तु परिवर्तन गर्छ, अध्यात्मको साधकले केही पनि कुरा खोज्यो भने आफूलाई परिवर्तन गर्छ, आफूलाई नयाँ पाउँछ उसले, उसको परिचय नै नयाँ हुन्छ। प्याजको बाहिरको बोक्रो गएपछि अब भित्रका केही 20-25वटा बोक्रा नै रह्यो होला, तहहरू रह्यो होला, अब भने उसको नयाँ परिचय हुन्छ। ए म त यो होइन रहेछु नि, यो रहेछु नि भन्छ। अब उसले फेरि अर्को दिन फेरि ध्यानको गहिराईमा जान्छ, समाधिको गहिराईमा जान्छ, फेरि अर्को पत्र उप्काउँछ। उप्काउँदाखेरि ला मैले जे भनेर चिनेको थिएँ त्यो पनि होइन रहेछु म त अर्को पो रहेछु भन्छ। त्यस कारणले अध्यात्मको व्यक्ति कहिल्यै पनि आग्रहले भरिएको हुँदैन, कुनै पनि आग्रह नै हुँदैन। एउटा ध्यानीको जीवनमा मेरै कुरा ठिक भन्ने कहिले पनि हुँदैन, कहिल्यै त्यो दिनै आउँदैन, कुनै आग्रह हुँदैन। त्यस कारणले ध्यानी सदा विनम्र रहन्छ, सदा विनम्र रहन्छ। र मैले जानेको कुरा अरू कसैले काटिदियोस्, अरू कसैको कुरा मैले काटौँ होइन, मैले जे जाने यो गलत होस्, कसैले साबित गरिदियोस्, प्रमाणित गरिदियोस् भनेर त्यस्तो व्यक्तिको खोजीमा हिँड्छ, त्यही व्यक्तिलाई गुरु भनिन्छ। किनभने कसले मैले जानेको कुरालाई गलत प्रमाणित गरिदिन सक्छ? जसको प्याजका बोक्राहरू अरू धेरै छोडिसके, त्यो व्यक्तिले अझ गहिरो सत्य जानेको हुन्छ। त्यसकारणले अनिवार्य रूपेण अध्यात्मको साधनासँगै गुरुको खोजी पनि प्रारम्भ हुन्छ। अध्यात्मको साधक हार्न चाहन्छ, बिलाउन चाहन्छ, मेटिन चाहन्छ, सिद्धिन चाहन्छ। बाहिरको संसारमा कसैले केही खोजी गर्यो भने अहङ्कार बढ्छ, भित्रको संसारमा केही पनि खोजी गर्यो भने अहङ्कार घट्ने मात्रै होइन, अहङ्कार पग्लिँदै पग्लिँदै सिद्धिन थाल्छ। अन्तमा जसरी मैनबत्तीले आफैलाई जलाएर सिद्ध्याउँछ, त्यसै गरी अध्यात्मको साधकले अन्तमा आफ्नो कुनै पनि परिचय शेष राख्दैन। त्यसैलाई भगवान बुद्धले शून्यता भन्नुभयो, जुनलाई हामी जीवन विज्ञानमा बोध भन्छौँ, जहाँ केही पनि शेष रहँदैन। बोध त छ, तर बोधको विषय नै छैन। जहाँ कसको बोध भने बोध मात्र छ, जहाँ के प्रतिको बोध भन्ने नै छैन, विथ रेस्पेक्ट टु नै छैन। जहाँ केवल बोध शेष रह्यो, जहाँ केवल ज्ञान शेष रह्यो, भगवान शिवले जुनलाई कैवल्य पद भन्नुहुन्छ, जहाँ केवल ज्ञान शेष, अरू केही पनि छैन। बस त्यो ज्ञान पनि केही विषयको ज्ञान होइन, ज्ञान नै मात्रै रह्यो। जहाँ ब्रह्माण्डको गहिराईमा, ब्रह्माण्डको छातीमा केवल ज्ञान छ, केवल ज्ञान छ। त्यो ज्ञानमा बिस्तारै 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 नयाँ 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 प्रयोग गर्दै अध्यात्मको साधक पुग्छ। र बाहिरको संसारमा ज्ञान खोज्ने व्यक्ति अनिवार्य रूपेण अहङ्कारले भरिँदै जान्छ। अहङ्कारको अर्को नाम हो अन्धकार। जति बाहिर नयाँ कुरा खोज्छ उति ऊभित्र अहङ्कारको एउटा नयाँ घेरा, प्याजको नयाँ बोक्रो थप्दै जान्छ। अध्यात्मको साधकले ठिक विपरीत काम गर्छ, प्याजको बोक्रो घटाउँदै जान्छ, प्याजको पत्र घटाउँदै जान्छ। र यति घटाउँछ जहाँ घटाउन केही शेष रहँदैन, जहाँसम्म शेष रहँदैन त्यतिसम्म।
त्यसकारणले हामीले हेरौँ कि हरेक वैज्ञानिक प्रगतिसँगै अनिवार्य रूपेण संसारमा अशान्ति फैलिन्छ। त्यो अशान्तिको कारण पनि भन्छ, किनभने त्यो खोजी गर्ने व्यक्तिको अहंकार पनि त्यही खोजीसँगै आयो अब अनिवार्य रूपेण। र अध्यात्मको कुनै पनि खोजले गहिरो शान्तिमा लैजान्छ, चाहे भगवान कृष्ण, चाहे भगवान बुद्ध, चाहे भगवान राम, चाहे भगवान ईसा मसीह। अध्यात्मको खोजीको अन्तिम परिणाम शान्ति हुन्छ र बाहिरको ज्ञानको खोजीको अन्तिम परिणाम अशान्ति हुन्छ। अनिवार्य रूपेण अशान्ति हुन्छ। तत्कालको लागि त शान्ति देखिन्छ, तत्कालको लागि त जीवनमा सुविधा देखिन्छ, तर सँगसँगै धेरै ठुलो खतरा मडारिरहेको हुन्छ। अहिले भनिन्छ नि कि पृथ्वीलाई 7 पटकसम्म नाश गर्न सक्ने, यहाँ भएका 7 अरब मान्छेलाई 7 पटक मार्न सक्ने, यानि 49 अरब मान्छे मार्न सक्ने शस्त्र अस्त्र बनिसकेका छन्, भण्डारण गरेर बसेका छन्, तयार छन्। कुनै दिन कसैको मनमा कुनै पनि प्रकारको दुराग्रह छिर्यो भने एक पटक होइन, पृथ्वीलाई 7 पटक सत्यानाश गर्न सक्छ। तर कुनै पनि अध्यात्मको साधकले आफू लगायत कसैलाई पनि कुनै पनि प्रकारको पीडा दिनै सक्दैन, असम्भव हुन्छ। किनभने पीडा सम्भव छ अहंकारको जगबाट। अहंकार छ त अरूलाई सताउनुमा मजा आउँछ, अहंकार नै छैन त कसैलाई पनि सताउन मजा आउँदैन, आफूलाई पनि सताउन मजा आउँदैन। अहंकारको साधक अनिवार्य रूपेण निरअहंकारी हुन्छ, विनम्र हुन्छ, कुनै पनि आग्रह बिना हुन्छ र अध्यात्मको साधक परम तृप्तिको श्वास फेर्न थाल्छ, किनभने उसले आफैलाई चिन्यो, आफ्नो गहिराई जसले नाप्यो, आफ्नो उचाइ जसले देख्यो, उसको जीवनमा शान्ति नआएर के चाहिँ आओस् अब। र बाहिरको संसारमा जसले खोजी गर्छ उसको अशान्तिको कुनै सिमाना हुँदैन। हाम्रो साधारण अशान्ति केही अशान्ति होइन, वैज्ञानिकको अशान्ति हेर्नु होला, ऊ यति अशान्त हुन्छ स्वाभाविक रूपमा, किनभने पदार्थको बारेमा त धेरै कुरा पत्ता लगाउँछ, तर आफ्नो बारेमा केही पनि थाहा छैन। म के हुँ, को हुँ, त्यो केही पनि थाहा हुँदैन। र उसले बाहिरका कुरा जति खोजेर फेला पार्छ, जति बाहिर प्रकाश देख्छ उति आफूमा अन्धकार देख्छ। बाहिरको प्रकाश र आफ्नो अन्धकार घना भएर आउँछ। त साधारणतया बाहिरको खोजमा आफ्नो अहंकार स्पष्ट देखिन्छ, भित्रको खोजमा ओमकार स्पष्ट देखिन्छ। अहंकारको लागि ठाउँ नै रहँदैन। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, म विद्याहरूमा अध्यात्म विद्या नै हो, अरू विद्यामा हुनै सक्दैन क्या। अरू विद्यामा तिमीले मलाई जतिसुकै खोज भेटाउँदैनौ। मेरो अलिकति मेरो खुट्टाको एउटा टुप्पो फेला पार्ला हो, मेरो नङ फेला पार्ला हो, मेरो पछ्यौरी फेला पार्ला हो, तिमीले मेरो कतै पदचापसम्म सुन्ला हो। एउटा वैज्ञानिकले पनि ईश्वरको पदचाप सुन्न सक्छ, त्यो सम्भव छ। भौतिक जगतमा खोजी गर्ने व्यक्तिले पनि छाया फेला पार्न सक्छ, किनभने भौतिक जगत ईश्वरको छाया हो। तर ईश्वरको आवाज कहिले पनि फेला पार्न सक्दैन। भगवान भन्नुहुन्छ हेर, तिमी संसारी सुखको लागि अरू जेसुकै गर, जेसुकै गर्छौ गर तिमी, तर जहाँसम्म मलाई खोज्नु छ बस अध्यात्म मात्रै तिम्रो लागि हुन सक्छ। अध्यात्म बाहेक अरू कुनै पनि विद्यामा म अटाउँदिनँ अर्जुन, ती विद्याको सिमाना बडो छोटो छ, म चिरावस्थासम्म रहिरहन्छु। ब्रह्माण्डको आदि हुँदा पनि थिएँ, मध्यमा पनि छु, अन्त्यसम्म रहन्छु। म यति विराट पुरुषलाई तिम्रा ससाना ज्ञानमा कसरी अटाउँछौ अर्जुन भन्नुहुन्छ भगवान।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।